हेलो साथीहरू, गुड मर्निङ।
अब राख्छु।
साथीहरू, आज म मेरो रुम चाहिँ एकदम डिप क्लिन गर्न गइरहेको छु।
ए अब यो राखिदिनु, राखिदिनु।
सबै सामानहरू निकालेर बाहिर राखिसकेको छु अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यो नि, यो दुइटा नि राखिदिने, यो दुइटा नि राखिदिनु, यो दुइटा नि राखिदिने
म सबै सामानहरू गरेर राम्रोसँग पुरै।
नि।
हस् हस् साथीहरू, यो सबै सामानहरू बाहिर राखेर मैले डिप क्लिन गरिसकेँ, क्लिन चाहिँ गरिसकेँ, पोचा लगाएर सबै सफा गरिसकेको छु, धुलोहरू मारिसकेको छु। एकदम खुला भइरहेको छ रुम चाहिँ। अनि अब त्यसपछि यसमा अब बिस्तारै बिस्तारै गर्दै सामान लिएर आउनु छ। लोबेटमा चाहिँ पुरानो सामानहरू राख्न गइ रुम एकदमै खाली भएको छ, एकदम धेरै धुलो आयो। यो साथीहरू, यो पुरानो कपडाहरू हामीले युज गर्न नमिल्ने छोरीको सानोको कपडाहरू फाल्न माया लाएर चाहिँ यसलाई चाहिँ यत्तिकै बोरीमा राखेर स्टोर गरेर राख्ने तयारी गर्दैछु। यो बिस्तारै बिस्तारै एक एक गर्दै धुलो फाल्दै बोरीमा हालेर ल्याइसकेको छ। अब यो एक एक गर्दै सबै 3-4 बोरी हुन्छ, सबै लोबेटको बिचमा राखिदिनेछु। भित्र खाली जग्गा ठाउँ पनि छ। अनि ट्याक्क सबै सामानहरू आउँछ, पुरानो कपडाहरू। साथीहरू, सबै सामानहरू लगभग ठुल्ठुलो सामानहरू चाहिँ आइसकेको छ। अब बिस्तारै बिस्तारै गर्दै अरू सामानहरू ल्याउनेछु।
चिटिङ चिटिङ भयो, चिटिङ चिटिङ भयो, चिटिङ।
ल साथीहरू, सबै भइसकेको छ। ठुल्ठुलो सामानहरू ल्याइसकेको छु। अब धेरै रुम खुला भएको छ, धेरै स्पेस रहेको छ। रुम पनि एकदम फ्रेस हावा चलिरहेको, हावा फ्रेस भइरहेको छ। ल साथीहरू, फाइनल्ली एउटा सानो यो स्टुडियो चाहिँ मैले बनाएको छु युट्युब भिडियोको लागि नै। भिडियोहरू त कहिले केही बनाएको छैन, पछि बिस्तारै बिस्तारै बनाउने छु। ल रुम चाहिँ एकदम यतिको भएको छ। अब साथीहरू हुन्छ, दसैँको बेला गरेको कारणले र एकदम फोहोर पनि भइरहेको थियो।